खुसी मेरो फुल्टोमा खनायो, भुइँको धुलो थिए फुल बनायो, तिमी मर्छौ थाहा छ। नजानु त भनौँ र क्यारी, पर्खी बस्छे हजुरकी पियारी, ओइ जानी बेलैमा तिमी रुँदै रेलैमा, म रुँदै मेलैमा, तिमी रुँदै रेलैमा, म रुँदै मेलैमा।
नमस्ते, म दिपेन थापा। धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज पर्वलाई लाइक तथा कमेन्ट सब्सक्राइब गर्न नभुल्नु।
स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ नि?
हजुर
र सुरुमा नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम विपना विश्वकर्मा।
विपनाजी है?
हजुर,
कल गर्नु विपनाजी। अनि घर चाहिँ कुन ठाउँ हजुरको?
घर यही बागलुङ।
बागलुङमा पर्छ।
हजुर, म पढ्छु।
के गर्नुहुन्छ बागलुङमा? पढ्नुहुन्छ?
हजुर, 11मा।
कतिमा? ए, पढाइ कस्तो छ?
राम्रै छ भनौँ।
तपाईँले गीत एकदम राम्रो गाउनुहुन्छ अरे भन्ने मैले सुनेको छु है।
हजुर।
अब कस्तो गाउनुहुन्छ? सुरुमा सुनाउ त एउटा गीत।
तिमी जाने जहाजैमा चढाइ मिल्दैन र लैजान मलाई कपाल कोरेर, नजाऊ न मायाले एक्लै छोडेर।
एकदम मिठो गाउनुभयो। तपाईँको चाहना नै गाउने हो?
हजुर,
ए, गाउने बाहेक अरू के गर्नुहुन्छ?
केही पनि गर्नु।
गाउने बाहेक जस्तो अरू अभिनयमा यस्तो टिकटक चलाउने हुन्छ नि, केही चाहना छ कि नै?
हजुर, टिकटक चलाउँछु।
ए, कस्ता कस्ता खालका बनाउनुहुन्छ टिकटकहरू?
लोकगीत नै हो।
ए, लोकगीत सम्बन्धी।
हजुर,
ए, अनि साथीभाइले के भन्नुहुन्छ तपाईँको गीत सुनिसकेपछि?
साथी।
प्रतिक्रिया के दिनुहुन्छ?
हजुर,
कमेन्ट के गर्नुहुन्छ साथीभाइले?
कमेन्ट राम्रै राम्रै गरिदिनुहुन्छ।
ए, राम्रै गर्नुहुन्छ है।
हजुर,
कहिलेकाहीँ प्रतियोगितामा भाग लिने यताउता केही गर्नुहुन्छ?
गरेको छैन।
ए, स्कुलमा कलेजतिर यताउता केही हुँदैन प्रतियोगिता?
नै गरेको छैन, भएको छैन।
ए, त्यस्तै त्यत्तिकै तपाईँ एक्लै गाउनुहुन्छ एकान्तमा होइन?
हजुर।
प्रायः अब त्यसरी नै गाउनुहुन्छ। घर परिवारमा चाहिँ के भन्नुहुन्छ, तपाईँ गीत सङ्गीत क्षेत्रमै लाग्ने भन्नुहुन्छ कि?
हजुर। हजुर, सबैलाई थाहा, सपोर्ट छ सबैबाट।
ए, ल फेरि अर्को सुन्छौँ गीत है यति बेला।
सासूले भन्लिन् छोरालाई खाइदे, ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छिनी छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानीले किन भन्यौ र बेगरम, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल।
एकदम मिठो गाउनुभयो। सानैदेखि हो तपाईँले गाउन थालेको?
हजुर,
ए, कति वर्षको उमेरदेखि?
म 10 वर्षदेखि।
ए, ठिक छ, एकदम राम्रो लाग्यो तपाईँको आवाज सुनिसकेपछि। अब हामीलाई मात्रै राम्रो लागेर हुँदैन होइन, अब दर्शकहरूले कस्तो खालको कमेन्ट गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ होइन।
हजुर। हजुर।
यस्तै यो दुःखका गीतहरू धेरै मनपर्ने हो कि तपाईँलाई रमाइलो गीतहरू पनि मनपर्छ?
हजुर, होइन, यही लोकगीत नै हो।
लोकगीतमा पनि जस्तो रमाइलो खालको पनि त हुन्छ नि है, दुःखको गीत पनि हुन्छ।
हजुर। हजुर। हजुर,
तपाईँलाई चाहिँ कुन मनपर्छ बढी, दुःखको अथवा रमाइलो खालको?
दुःखको।
ए, दुःखकै मनपर्छ है।
हजुर।
ठिक छ, एकदम खुसी लाग्यो, राम्रो छ। अझ यसरी नै अगाडि बढ्दै जानु होला।
हजुर।
खुसी लागेको छ। र हुन्छ नि, म्युजिक सँगसँगै कहिले गाउने प्रयास गर्नुहुन्छ कि नै?
म्युजिकसँग हजुर सक्छु।
ट्र्याकसँग त्यो पनि प्र्याक्टिस गर्नुहुन्छ?
हजुर
ए, अर्को सुनौ है त गीत यति बेला फेरि।
हुन्छ। खुसी मेरो फुल्टोमा खनायो, भुइँको धुलो थिए फुल बनायो, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ।
एकदम मिठो गाउनुभयो। र आधुनिक गीतहरू आउँछ कि आउँदैन तपाईँलाई?
आधुनिक नै आउँदैन।
आउँदैन है।
हजुर
अनि अब गायक गायिकाहरू पनि मनपर्छ होला। अब गाउने मान्छेले त गायक गायिका अनि शब्द कसले लेख्यो, सङ्गीत कसले गर्यो भन्ने पनि जान्न जरुरी छ होइन?
हजुर।
कुन गायक गायिका मनपर्छ तपाईँलाई?
मलाई गायकमा प्रकाश सपुत दाजु अनि हेमन्त दाजु, अनि गायिका मध्ये शान्तिश्री परियार दिदी।
हजुर। ए,
हजुर
तपाईँले अब सबै कलाकारको गीत सुन्नुहुन्छ होइन?
हजुर
त्यही पनि आफूलाई मनपर्ने गायक गायिका रोज्नु भएको छ होइन?
हजुर
अनि शब्द लेखकहरू थाहा छ? कुनै शब्द लेखक थाहा छैन?
हजुर थाहा छैन।
जस्तो एकनारायण भण्डारी, बसन्त थापाले पनि लेख्नुहुन्छ धेरै शब्दहरू होइन लगायतका।
हजुर बसन्त थापा दाजुको पनि सुन्छु।
हजुर। अनि शिव हमालले पनि लेख्नुहुन्छ राम्रा शब्दहरू होइन? जस्तो लालुमै लगायतका, खर्काटेरो बाटोला डोरी लगायत धेरै शब्दहरू उहाँले पनि लेख्नु भएको छ।
हजुर।
र फेरि यति बेला अर्को गीत सुन्छौँ यति बेला है।
नजानुम त भनौँ र क्यारी पर्खी बस्छे हजुर के पियारी, ओइ जानी बेलैमा तिमी रुँदै रेलैमा, म रुँदै मेलैमा, तिमी रुँदै रेलैमा, म रुँदै मेलैमा। हजुर
यो चाहिँ शान्तिश्रीले गाउनुभयो है, हो, एकदम मिठो गाउनुहुन्छ।
हजुर
र अहिले नयाँ गीत पनि आइरहेको छ बजारमा धेरै धेरै होइन?
हजुर
र साना बाल गायक गायिकाहरू पनि उहाँहरूले पनि गाइरहनु भएको छ।
हजुर।
साना बाल गायक गायिकाहरूको आउँछ कि नै? कसैको आउँछ? उहाँहरूको कतिको फलो गर्नुहुन्छ उहाँहरूले?
म हेर्दिनँ त्यति।
ए, त्यति हेर्न भ्याउनुहुन्न है।
हजुर
विशेष गरी हुन्छ नि, अब कस्तो कस्तो खालको हेर्नुहुन्छ तपाईँ? लोकगीत त भइहाल्यो होइन, लोकगीत सँगसँगै कुनै फिल्महरू हुन्छन् होइन?
हजुर हजुर।
कस्तो कस्तो खालको हेर्नुहुन्छ? कुन स्टोरीमा, कुन कथामा आधारित फिल्महरू हेर्नुहुन्छ? कस्तो मनपर्छ तपाईँलाई?
मलाई नेपाली फिल्म हेर्छु, धेरै जसो श्रीकृष्ण दाजुको हेर्छु।
हजुर। ए, उहाँको कथावस्तु, उहाँको अभिनयहरू मनपर्छ। एकदम मिठो गीत गाउनुभयो, खुसी लाग्यो आज तपाईँको आवाज सुनेर। पक्कै पनि एकदम प्रगति गर्नुहोला गीत सङ्गीत क्षेत्रमा, र आफू जुन क्षेत्रमा लाग्यो त्यो क्षेत्रमा अलिकति मेहनत चाहिँ गर्नु।
हजुर
र अब अरू गीतहरू पनि सुन्छौँ हामी है।
हुन्छ।
ल,
जाने भयो राजाको देशैमा, पञ्चे बाजा ब्याउलीको भेषैमा, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। जानी बेला भिरको बाटो क्यारी गए होला, जानी बेला भिरको बाटो क्यारी गए होला, माया गर्ने मुटु छुँदा कस्तो भए होला, माया गर्ने मुटु छुँदा कस्तो भए होला, जाम सुस्तै बिर्सनीलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनीलाई सम्झने म उस्तै।
चौतारी म त उजाड्न हुँदा दौतारी चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ठिक छ, एकदम मिठो गीत गाउनुभयो। यो गीत सङ्गीत क्षेत्रमा धेरै प्रगति गर्नुहोला, धेरै धेरै शुभकामना मेरो तर्फबाट अनि हाम्रो युनिटको तर्फबाट है। अब अन्त्यमा छौँ हामी, के भन्नुहुन्छ यो तपाईँको भिडियो हेर्ने दर्शकहरूलाई?
यो भिडियो हेरेर सुझाव सल्लाह दिनु र लाइक कमेन्ट सेयर गरिदिनु, अनि कस्तो लाग्छ कमेन्टमा भनिदिनु।